भनेपछि अब सुरुमा हामीले के थाहा पाउनु पर्यो त भन्दा ट्रान्सपोर्टेसन के हो भन्ने कुरा थाहा पाउनु पर्यो। ल कसैले एकजनाले भनौँ त हामी ट्रान्सपोर्टेसन भनेको के? भन भन मार्क्स यो भन।
ट्रान्सपोर्टेसन भनेको सर अब पिपुल गुड्सहरूलाई एउटा ठाउँबाट अर्को ठाउँमा पुगाउने अलिक सजिलो, छरितो, इकोनोमिकल वे हो।
ल गुड है। ल भनेपछि अब उनकोमा सबै पोइन्ट आयो होइन। भनेपछि मान्छे र सामान भने त्यो कुरा हामीले छुट्न भएन, जसरी लेख्दा पनि हुन्छ। र एउटा कुरा जहिले पनि विचार के गर्यो भन्दा हरेक इक्जाम क्वेसनको माथि लेखिरहेको हुन्छ के भन्दा एज फार एज एप्लिकेबल आफ्नो भाषामा एन्सर दिनु होला भन्छ। तसर्थ यो केही कुरा पनि अधिकांश केही घोक्नुपर्ने कुरा होला नि यो घोक्नु हो भनेर म खबर गरौँला। र त्यो बाहेक अधिकांश कुराहरू चाहिँ केही पोइन्टहरू दिमागमा राख्ने हामीले, र त्यो पोइन्ट दिमागमा राखेपछि त्यही पोइन्ट अनुसार चाहिँ हामीले पढ्दै जाने। भनेपछि हामीले पोइन्ट दुई चारवटा पोइन्ट दिमागमा राख्यो भने लेख्ने बेलामा त्यो पोइन्टलाई मिक्स गर्ने र एज अ अनि टिचर अथवा एज अ अनि इक्जामिनरले के गर्नुहुन्छ भन्दा ए तिमीले खतरा ल्याङ्ग्वेजलाई चाहिँ मिलेर लेखेको छ भन्ने कुरा, ए ग्रामेटिकल मिस्टेक छ भनेर मार्क्स काट्ने भन्ने अप्सन हुँदैन। तिम्रोमा कुरा सबै हुनु पर्यो, त्यो कुरालाई लेख्दा कहिले मिल्दैन होला भनेपछि तसर्थ हामीले केमा ध्यान दिनु पर्यो भन्दा कन्टेन्टमा ध्यान दिनु पर्यो, ग्रामेटिकल भन्ने कुराहरू भन्दा पनि। तसर्थ उनले भनेको साथीले भनेको टर्महरूलाई पिपल र गुड्सको मुभमेन्ट एकदमै राम्रो तरिकाले एक ठाउँबाट अर्को ठाउँमा भनेकै मतलब कभरिङ सम जियोग्राफिकल स्पेस भनेको एक ठाउँबाट अर्को ठाउँमा। त्यसपछि के के कुरा हेर्ने भन्ने कुरा पनि उनले भने सेफ, इकोनोमिकल, सर्ट भनेर एससी भन्ने पनि पढेर आएका छौँ होला। त्यो बाहेक अरू पनि थप धेरै कुराहरू हुन्छन्, इन्भाइरोमेन्टल कुरा आउँछ, सस्टेनेबिलिटीको कुराहरू आउलान् भन्ने कुरा जोड्यौँ भने ट्रान्सपोर्टेसन भनेको के हो भन्ने हामीले थाहा पाउनु पर्यो। त्यो सँगसँगै हामीले यहाँ दुईवटा कुरा बुझाउन खोजेको, एउटा एसेसिबिलिटी र मोबिलिटी। भनेपछि अहिलेको अवस्थामा के छ भन्दा नेपालको हरेक जिल्लाको सदरमुकाममा चाहिँ बाटो पुर्याउने भन्ने चाहिँ हाम्रो टार्गेट होला है। जिल्लाको त्यो गर्ने बेलामा हामीले के गर्छ, बाटो पुर्याउने टार्गेट हो। तर बाटो पुगिसकेपछि त अझ अझ राम्रो बनाउने, जस्तै काठमाडौँमा त बाटो धेरै ठाउँमा छ, तर बाटोमा चाहिँ अब टाइममा पुग्ने बनाउने भन्ने, पब्लिक ट्रान्सपोर्ट चढ्ने बनाउने भने पहिला पहुँच पुर्याउनु पर्यो। पहुँच भनेको एसेसिबिलिटी भयो। पहुँच पुगेपछि त्यसमा चाहिँ अझ इफिसियन्ट बनाउनु पर्यो। पब्लिक ट्रान्सपोर्टेसन दिएर हुन्छ कि धेरै जाम भएको बाटोलाई इम्प्रुभमेन्ट गरेर हुन्छ, कसरी हुन्छ, इम्प्रुभ सर्भिस दिने कुरा चाहिँ मोबिलिटी पार्टमा आयो। भनेपछि एसेसिबिलिटी भनेको पहुँच भने पहिला हामीले पहुँच पुर्याउनु पर्यो, त्यसपछि हामीले मोबिलिटीतिर जान्छौँ, पब्लिक ट्रान्सपोर्ट नेटवर्क बनाउँदै जान्छौँ, रोडहरू पनि वाइडनिङ गर्दै जान्छौँ। यस्ता कुराहरू जसले गर्दा टाइम र कस्ट हामीले चाहिँ रिडक्सन गर्छौँ भन्ने पार्टमा चाहिँ हामीले मोबिलिटी अनि एसेसिबिलिटी र मोबिलिटी भन्ने दुईवटा टर्म हाम्रो दिमागमा आउनु पर्यो। नोड र लिङ्कको बारेमा अघि हामीले डिस्कस गऱ्यौँ, त्यो हामी पछि पनि गर्दै जान्छौँ। र अर्को इक्विटीको कुरा, जस्तै हुम्ला जुम्लाहरूमा त कति मान्छे छन् र, त्यही पनि यो पिच बाटो जोड भन्छ नेपाल सरकार, के गर्न खोजेको होला, त्यहाँको मन्त्री भएर त्यहाँ बाटो लग्न खोजेको क्या भन्ने सोचेको हुन्छ। तर हामीले के भन्छौँ भन्दा ट्रान्सपोर्टेसनको लागि हामीले के भन्छौँ, त्यो काइन्ड अफ इक्विटी हो, समानता भने जस्तो लगाएर अब त्यहाँको मान्छेलाई चाहिँ एटलिस्ट सुविधा पहुँच पुग्नुपर्छ है। त्यहाँ भएको घरधुरीले पनि सुविधा त पाउनु पर्यो, कुन फर्मबाट पाउने। अब त्यहाँ एयरपोर्ट राख्ने कि नराख्ने, पहिला बाटो नपुगेको ठाउँमा हामीले एयरपोर्ट दिइरहेको थियौँ भने पाहाडका ठाउँहरूमा एयरपोर्ट थियो, तर जब बाटो पुग्दै गयो एयरपोर्टबाट मान्छे एयरपोर्टबाट कम चल्छन् होला भनेपछि मान्छेले बाटो युज गरे भने यसरी गरेर सबै ठाउँमा जोड्नु भनेको मतलब चाहिँ हामीले सबैलाई बराबर, जस्तै फेसबुकमा पनि ट्रोल आउँछ, तिनटै एउटा पर्खाल छ अरे, पर्खाल पारी हामीले त्यो अर्को दिन त्यो पनि देख्छौँ, पर्खाल छ अरे, पर्खाल पारी चाहिँ फुटबल भइरहेछ, त्यो बेला मान्छेको हाइट फरक फरक छ अरे, सबैलाई बराबर साइजको कुर्सी देख्यो भने कोहीलाई एकदमै मजाले हेर्न पाउँछ, कोहीले त हेर्नै पाउँदैन किन उसको हाइट एकदमै सानो छ भने सानो मान्छेलाई ठुलो कुर्सी, ठुलो मान्छेलाई सानो कुर्सी भए पनि हामीले अब्जेक्टिभ भनेको के हो भन्दा सुविधा दिने, त्यस्तो किसिमको पनि हामीले गर्नुपर्छ भन्ने कुरा गऱ्यौँ। र अस्ति पनि हामीले भनेको थियौँ इन्फ्रास्ट्रक्चरको पनि इन्फ्रास्ट्रक्चर, यो मैले भनेको होइन, हामीले इन्टरनेसनल लिटरेचरमा पनि हेर्छौँ भने चाहिँ ट्रान्सपोर्टेसनलाई पनि हरेक इन्फ्रास्ट्रक्चरको पनि इन्फ्रास्ट्रक्चर भन्छ, चाहे त्यो स्ट्रक्चर रिलेटेड इन्फ्रास्ट्रक्चर होस्, चाहे त्यो हाइड्रो पावर रिलेटेड इन्फ्रास्ट्रक्चर होस्, वाटर सप्लाई रिलेटेड इन्फ्रास्ट्रक्चर होस्, त्यो इन्फ्रास्ट्रक्चर बनाउनको लागि पनि त्यो ठाउँसँग कनेक्टिभिटीमा हामीले काम गर्नुपर्छ। भने सुरुमा त्यो ठाउँसँग बाटो पुऱ्याउनु पऱ्यो, हाइड्रो पावरको लागि चाहिने सामानहरू लग्नको लागि पनि हामीले बाटो चाहिने होला है। यसरी गरेर जुनसुकै इन्फ्रास्ट्रक्चर बनाउनलाई बिल्डिङ बनाउनु पऱ्यो, बिल्डिङको सामान लग्नको लागि पनि हामीलाई बाटो चाहियो है। हरेक इन्फ्रास्ट्रक्चरलाई सपोर्ट गर्नलाई अथवा हरेक इन्फ्रास्ट्रक्चरलाई अझ फेसिलिटेट गर्नलाई हामीलाई कुन इन्फ्रास्ट्रक्चर चाहिन्छ भन्दा ट्रान्सपोर्टेसन चाहिन्छ, र जसले इकोनोमिक ग्रोथमा मोटिभेट गर्छ।
जस्तै अघिको इक्जाम्पलमा माथि खेर गइरहेको स्याउहरूले मार्केट पाउँछन्, अझ त्यहाँबाट मार्फा बनेर बिक्री हुन्छ होला, अथवा त्यहाँ भएको जडीबुटीहरूले मार्केट पाउँछन्, अथवा त्यहाँ भएको जुम्ला, पहिला जुम्लातिर मान्छे कोही जान्थेन, उपत्यका हो, उपत्यका एकदमै राम्रो ठाउँ छ, तर भयो भने अब के भयो भन्दा मान्छे कनेक्टिभिटी भने मान्छे जान्छन्, त्यहाँबाट टुरिज्म बढ्यो, टुरिज्म भएपछि त्यहाँको मान्छेहरूले होटल चल्ने भए, होटलले पनि अलिकति जीविकोपार्जन गर्ने पैसा अलिकति थप हुने भयो। त्यस्तै मुस्ताङको बाटो पनि हामीले बढाउँदै गइरहेका छौँ भने मुस्ताङ पनि मान्छे स्कर्पियो लिएर जान नजाने मान्छेहरू नै अनि बसबाट चढेर जान पायो भने झन् राम्रो हुने भयो, त्यहाँ टुरिज्म प्रमोट हुने भयो। यसरी गर्दा ट्रान्सपोर्टेसनलाई चाहिँ हामीले मोटिभेट गर्नुपर्छ, प्रमोट गर्नुपर्छ, किन भन्दा यसले इकोनोमिक ग्रोथसँग लिङ्क छ, अरू इन्फ्रास्ट्रक्चर सपोर्ट गर्छ भन्ने कुरा जोडेँ मैले एउटा सिम्पल। त्यसपछि आएर के के कुरा प्रमोट गर्छ भन्ने कुरा, अघि मोबिलिटी एक्सेसिबिलिटीको कुरा, इकोनोमिकको कुरा, इन्भाइरोमेन्ट चाहिँ यसको नेगेटिभ पार्ट होला, कहिले कहिले वनबाट गयो भनेर हामीले बाटो बनाउन दिँदैनौँ होला, त्यसपछि आएर हामीले त्यो बेला खेतीयोग्य जमिनबाट गयो भन्ने कुरा होला, नेगेटिभ इफेक्ट होला, एयर पल्युसनको कुरा, नोइज पल्युसनको कुरा नेगेटिभ इफेक्ट होला, टुरिज्मलाई प्रमोट गर्छ, पोखरामा भएका तालहरू हेर्नलाई टुरिस्ट धेरै जाने, तर त्यही कुरा राराहरू हेर्नलाई, से फोक्सुन्डो हेर्नलाई नजाने, किन भन्दा कनेक्टिभिटी, रोड कनेक्टिभिटी राम्रो नभएर पनि होला, त्यसपछि आएर एभिएसनको कनेक्टिभिटीमा पनि इम्प्रुभ गर्न नसकेर होला भन्ने कुरा गर्छौँ। त्यसै गरेर पोलिटिक्स हुँदा हुँदा ट्रान्सपोर्टेसन त एउटा एजेन्डाको रूपमा पनि, पोलिटिकल एजेन्डाको रूपमा पनि आएको छ। त्यस्तै गरेर एउटा प्रदेश अर्को प्रदेशलाई कम्युनिकेट गर्नको लागि पनि ट्रान्सपोर्टेसनको मिन्सले सपोर्ट गर्छ होला भन्ने कुरा हामीले सिम्पल अलिकति आइडियामा दिन खोजेँ। अब इन्जिनियरिङ भनेको के त, कोही साथीहरूले भनौँ त, अघिको साथीले नभनौँ, अर्को साथीले भनौँ है। 4 वर्ष हामी 3 वर्ष पुरै इन्जिनियरिङ पढेर आएछौँ, चौथो वर्ष इन्जिनियरिङ डिफाइन गरौँ।
त्यसको प्लानिङ, डिजाइनिङ यताउति हो सर।
ल प्लानिङ डिजाइनिङ, ल गुड। अरू साथी, अर्को साथी एकजना फेरि। यहाँ फेरि पनि एउटा कुरा रिक्वेस्ट गरेँ, अहिले बिग्रेर केही हुँदैन। मैले आज स्लाइड देखाएको छु, स्लाइड गर्ने बेला को मान्छे बोलेछ भन्ने पनि थाहा पाइरहेको छैन अहिले, सिधा भन्नुपर्दा भने को मान्छे बोले नाम पनि थाहा हुँदैन। भनेपछि त्यो बेलामा तिमीहरू मजाले बोल, अहिले यो बोल्ने, भोलिपर्सि अहिले बिग्रिए पनि केही भएन, तर पछिल्लो चरणमा बिग्रिनु भएन भने बोल्ने प्लेटफर्म पाइरहेका छौ बोल, पछि एकदमै यस्ता प्लेटफर्म पाउँदैनौ, ब्याचलरबाटै आफूलाई प्लेटफर्म लिनुपर्छ। तर बिग्रियो भने पनि न मार्क्स, यो मार्क्स कट्नेवाला हुँदै होइन, मार्क्सवाला आज पढाएको कुरा नेक्स्ट डे सोद्धा बिग्रियो भने चाहिँ मार्क्सको कुराहरू आउला। पहिलोचोटि सोधिरहेछ भने चाहिँ एटेम्प गर्ने हो, मिल्छ, हरेक एन्सर राइट एन्सर हो, त्यसलाई बोल्ने तरिका मिलाउने तरिका मात्रै चाहिएको, तसर्थ बोल्न नडराऊ है। ल अर्को एकजनाले बोल्छ, यति भन्दा पनि कोही बोलेन भने त बेइज्जतै भयो मेरो, तिमीहरूको होइन।
Use of technology in analysis, design and planning.
ल राम्रो पोइन्ट। अरू कोही बोल्छौ?
त्यसले दिने बेनिफिट अब्जेक्टिभहरू है।
ल है, तिनजनाले भन्यो, तिनजनाकोलाई मिक्स गरेँ है मैले। यो अब यो हेर्दा है अघि ठ्याक्क भने अब हाम्रो नर्मल्ली के भयो भन्दा पहिला हामीले साइन्टिस्ट इन्जिनियर भन्ने कुरा पनि आइरहेको छन्, अनि साइन्टिस्ट ठुलो कि इन्जिनियर ठुलो, अथवा कहिले कहिले हेर्छ ट्रोलहरू हेर्दा चाहिँ अल्बर्ट आइन्स्टाइनको एउटा पेज छ, बेला बेलामा कहिले कहिले देखिन्छ। त्यो गर्ने बेला अब हाम्रोमा के हो भन्दा बर्नौलीज प्रिन्सिपल के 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 प्रिन्सिपलै प्रिन्सिपल पत्ता लगाए है, साइन्टिस्टहरूले पत्ता लगाए के भन्दा थ्योरिटिकल कुराहरू है, त्यो कुराहरूलाई चाहिँ जुनलाई हामीले एप्लाई गर्नु पर्यो, एप्लाई गर्ने काम चाहिँ हामीले के गर्छौँ भन्दा अनि सोसियल साइन्टिस्ट अथवा इन्जिनियरिङ पनि भन्छौँ हामी होइन। त्यसले गर्दा एप्लाई के गर्नु पर्यो भन्दा अहिले भएका के छ त हामीसँग भन्दा थ्योरम छ, त्यसमा म्याथमेटिकल फर्मुला छ, म्याथमेटिकल कुराहरू छन्, त्यसै गरेर आएर अरू कुराहरू छन् भने त्यो कुराहरूलाई हामीले रियलमा युज गर्नु पर्यो। कसको फाइदाको लागि भने हाम्रो फाइदाको लागि। भनेपछि नेचुरल रिसोर्सहरू, जस्तै एउटा सिम्पल इक्जाम्पल हामीले पढेर आएको वाटर सप्लाई आयो। वाटर सप्लाई भनेको खानेपानी, खानेपानी यसरी बग्छ, वाटर चाहिँ खोलामा यसरी बग्छ, त्यसरी बग्छ, यसले यो प्रिन्सिपल युज गर्छ भन्ने कुरा साइन्टिस्टहरूले निकाले।
त्योको एप्लाई गर्दै, त्यसबाट एप्लाई गर्दै हामीले के गर्नु पर्यो, त्यो खेर गइरहेको पानीलाई हाम्रो भनेपछि हामी मान्छेहरूको, जनावरहरूको, अरू अथवा अरू कसैको इफेक्टिभनेसको लागि भनेको हामीलाई पानी खानको लागि घर घरको धारामा ल्याउने भनेको त्यो इन्जिनियरिङ भयो, वाटर सप्लाई इन्जिनियरिङ भयो। त्यस्तै त्यही खेर गइरहेको पानीलाई हामीले घर घरमा बत्ती बाल्यौँ, त्यो हाइड्रो पावर इन्जिनियरिङ भयो। भने नेचुरल रिसोर्सेसहरू छ अथवा जुन रिसोर्स छ त्यसको अप्टिमम कन्भर्सन गर्ने हाम्रो बेनिफिटको लागि थ्रु एप्लिकेसन अफ अघि भनेका प्रिन्सिपल, साइन्टिफिक प्रिन्सिपल। अब त्यो कुरा डिजाइनमा पनि हुनसक्छ होला, अघि भनेको जस्तो डिजाइन गरेर ल्याउँछ होला। त्यसपछि आएर हाम्रो अपरेसनमा पनि हुनसक्छ, रोडको अपरेसनको पार्टमा आउलान् भने त्यो कुरा जेमा पनि हुनसक्छ। भनेको अल्टिमेट गोल भनेको नेचुरल रिसोर्स अथवा रिसोर्सेसहरूको अप्टिमम कन्भर्सन युजिङ अघि भनेको साइन्टिफिक टुल अथवा अरू जे जे थ्योरम अथवा जे जे छ त्योबाट गर्ने चाहिँ हाम्रो इन्जिनियरिङ पार्टमा आयो। भने यति कुरा चाहिँ बुझ्नु पऱ्यो है हामीले। त्यो पार्ट जेमा पनि घुसाइदियो, application of science and mathematics अथवा जे यो ल्याङ्ग्वेज जसरी पनि modify, application of scientific tool भन्न पनि सक्यौँ। त्यो फर एउटा कुरा छुट्न भएन कि भन्दा रिसोर्सेसहरू नेचरमा पाइने रिसोर्सहरूको हाम्रो अप्टिमम म्यानकाइन्डहरूमा युज हुनको लागि भनेर इन्जिनियरिङ गरेर हाइड्रो पावरमा भने hydro power engineering, water supply water supply engineering, त्यसै आएर हाम्रो आरसिसीमा भयो आरसिसी, अनि त्यसरी हामीले यसरी बुझ्नु पऱ्यो इन्जिनियरिङ भनेको। तसर्थ इन्जिनियरिङको एकदमै ठुलो रोल छ हाम्रो रियल फिल्डमा भन्ने कुरा बुझौँ। अब ट्रान्सपोर्टेसन इन्जिनियरिङ भन्ने अघि भनेकै कुराहरूलाई मुभमेन्ट अफ पिपुल एन्ड गुड्सको कुराहरू आए, यता इन्जिनियरिङको कुराहरू आए, त्यसलाई अघि साथीले भने चाहिँ सेफ गराउनु पर्यो, ऱ्यापिड भनेको सर्ट भन्ने थियो होला, सेट ऱ्यापिड गराउनु पर्यो, कम्फर्टेबल बनाउनु पर्यो मान्छेहरूलाई। त्यसपछि कन्भिनियन्ट सेफको कुरा आइरहेको थियो, सेफ कम्फर्टेबलहरूको कुरा आयो, कन्भिनियन्ट बनाउनु पर्यो, इकोनोमिक बनाउनु पर्यो, इन्भाइरोमेन्टल कम्प्याटिबल बनाउनु पर्यो। अहिलेको अवस्थामा चाहिँ हामी इन्भाइरोमेन्टलाई पनि सँगसँगै, तर इन्भाइरोमेन्ट भन्दामा इन्भाइरोमेन्टलाई केही छुनै हुँदैन छुनै हुँदैन होइन कि इन्भाइरोमेन्टल कम्प्याटिबल बनाउनु पर्यो। कुनै ठाउँमा रुख काट्दैछ भने अन्त कतै रुख रोप्यो भयो, काट्नै नमिल्ने हो सबै एनालाइसिस गर्दा हो भने ठिक छ, तर दुईवटा रुख पर्छ। अहिले के भइरहेको छ भन्दा दुई चारवटा सालको रुख पऱ्यो भने होइन वनले त काट्नै दिन्न भनेर मान्छेले त्यो अप्सनै छोडिरहेको छ। ड्रेन बनाउनु पर्यो अथवा बाटो अलिकति ठुलो बनाउनु पर्यो, होइन रुख त तिनवटा सालको रुख कट्ने रहेछन् भन्छन्, अब वनले रोक्छ भन्छन् भने यसले गर्दा इन्भाइरोमेन्टल चाहिँ हाम्रो अब्स्ट्रक्सनको रूपमा आएको छ। अब त्यही बेलामा इन्भाइरोमेन्टल हामीलाई चाहिन्छ, हामीले इन्भाइरोमेन्ट प्रोटेक्ट गर्नुपर्छ। हामी नेपालमा अझै पनि 44% जस्तो वन जङ्गल क्षेत्र छ अरे नेपाल, अनि विश्वले पनि 40% भन्दा कममा नझर भनेछ भने हामी चाहिँ 4% त अप्टिमम गर्नु पऱ्यो भने ए काटिदिउँ झ्यापझ्याप काटिदिउँ दुई चारवटा होइन, त्यो चाहिन्छ भने त्यतातर्फ हामी सोच्नुपर्छ होला भन्ने कुराहरू विचार गरौँ। र त्यसै भनिरहँदा चाहिँ हामीले के गर्नुपर्छ भन्दा सस्टेनेबिलिटी भन्ने टर्मलाई एकदमै आत्मसात गर्नु पर्यो है। अब नेक्स्ट जेनेरेसनसँग चाहिँ इन्भाइरोमेन्टल अब्स्ट्रक्सन नहोस्, अथवा अक्सिजन लेभल, अहिले चाहिँ अक्सिजन ट्रोल पनि आउँछ, पहिला मान्छेहरूले चाहिँ रुखहरू काटे अक्सिजनको मात्रा कम भयो र अहिले यस्तो भयो भन्ने ट्रोल आउँछ, त्यो कुरा पनि विचार गर्नु पर्यो हामीले। तर त्यसो भनिरहँदा इन्फ्रास्ट्रक्चर बनाउने बेलामा, इभन अहिले ट्रान्सपोर्टेसनको कुरा गरिरहने बेलामा पनि हामी वन जङ्गल अथवा त्यो क्षेत्रबाट धेरै जानुपर्छ। तसर्थ कुन बेलामा चाहिँ त्यसलाई फर्स्ट प्रायोरिटी दिने इन्भाइरोमेन्टल अथवा हाम्रो वन जङ्गललाई, कुन बेलामा चाहिँ हामीले त्यसलाई चाहिँ त्यो काटे पनि अन्त कतै रोप्ने, त्यसको इम्प्याक्टलाई हामी अन्त कतैबाट काउन्टरेक्ट गर्ने भन्ने तरिकाले सोध्नु पर्यो। तसर्थ इन्भाइरोमेन्टल भन्दै गर्दा हामीले इन्भाइरोमेन्टललाई एकदमै हाबी हुन दिएको अवस्था छ। कति देशहरूमा त रुखै कम छन् होला, त्यही पनि खाडी मुलुकहरूमा त भएकै छ नि त। किन भन्छौँ भन्दा हामी हाम्रो जस्ता देशहरूले गर्दा उनीहरूले सजिलो बनाएको छ, किन ग्लोबल इन्भाइरोमेन्टलको कुरा आउँछ। तसर्थ इन्भाइरोमेन्टलाई एकदमै इन्भाइरोमेन्टल हामी आइडिया राख्नु पर्यो, इन्भाइरोमेन्टलाई कन्जर्भ गर्नु पर्यो, तर इन्भाइरोमेन्टल नै सब कुरा हो भनेर जुन अहिलेका मापदण्डहरूले बनाएको छ त्यो चाहिँ हामीले गर्न भएन। तसर्थ त्यही अघिका साइन्टिफिक एप्लिकेसनहरू के को लागि भन्दा अघिको डिजाइनको लागि होला, प्लानिङको लागि होला, अपरेसनको लागि होला, त्यही साथीले भनेको कुराहरू, त्योभन्दा अगाडिकै साथीले भनेको कुरा सेफ, ऱ्यापिड, कम्फर्टेबल जे कुराहरू तिमीले थप्न पनि सक्छौ, यिनी कुराहरू भनेपछि यो त सबै कुरा भनेछौ नि। एउटाले पनि साइन्टिफिक प्रिन्सिपलको कुरा गरेको थियो, एउटाले अपरेसनको कुरा गरेको थियो, डिजाइनको कुरा गरेको थियो, अर्को लागि सेफहरूको कुरा गरेको थियो भनेपछि तिम्रो सबैले राइट एन्सर दिएका छौ नि त। भनेपछि आफूले भन्छौ राइट भन्छौ कि तिमीहरू सबैले राइट भन्छौ, तसर्थ not रङ। भने यसरी हामी ट्रान्सपोर्ट इन्जिनियरिङमा हेर्छौँ यो पार्ट है। अब अलिकति चार पाँचवटा स्लाइड छ, पाँचवटा स्लाइड हाम्रो सिनारियो अलिकति पुरानो भए पनि देखाउनको लागि भयो। भनेपछि हाम्रो रोड नेटवर्क हेरौँ, सबैभन्दा one of the means of ट्रान्सपोर्टेसनलाई रोडको रूपमा, मोड अफ ट्रान्सपोर्टेसन रोडको रूपमा राखेछौँ। तसर्थ रोड नेटवर्क देखाएको छ यो चित्रमा भनेको मतलब हाम्रो यहाँ कनेक्टिभिटी हेरौँ, एसआरएन डिपार्टमेन्ट अफ रोडले हेर्ने सडकहरू निलो र रातोको तरिकाले यसरी कनेक्टिभिटी छ। त्यही क्रममा त यहाँ जिल्लामा पनि अरू रोड नेटवर्क छन् होला भने त्यो प्रदेश अनुसार चाहिँ इकोनोमिक सर्वे अनुसार हेर्छौँ भने अनि प्रदेश 1मा 12,000 जस्तो, प्रदेश 2मा 6,000 जस्तो, त्यसपछि आएर प्रदेश 3मा 16,000 जस्तो लोकल रोड नेटवर्कहरू पनि छन्। है यसरी हेर्दा चाहिँ हामीसँग 80,000 किलोमिटरको रेन्जमा बाटो छ भने त्यो रोड नेटवर्कहरू पनि हाम्रो लागि एकदमै इम्पोर्टेन्ट हुन्छ प्लानिङको लागि भन्ने कुरा एउटा रोड नेटवर्कको कुरा जोडेँ। त्यसपछि एभिएसनको कुरा जोड्न खोज्यौँ हामीले चित्रमा। भनेपछि यो हाम्रो केही प्लेन चल्नेहरू अहिलेको अवस्थामा भने यहाँ यहाँ ठाउँमा एयरपोर्ट छन् भन्ने कुराहरूलाई हामी चाहिँ मोर देन 50 एयरपोर्ट छन्, केही अब घाँसे मैदानको रूपमा पनि कन्भर्ट भइसकेका छन्, केही अपरेसनमा छन्। हाम्रो करिब करिब 28, 32, कहिले कम कहिले बढी हुन्छ, त्यसले त्यति अपरेसनमा आइरहेका हुन्छन् एयरपोर्टहरू। है यो देखाइएको चित्र माथिको चित्रमा टिआइए है, पहिला हाम्रो रनवे यसरी रनवे रहेछ, यसरी रनवे थियो अरे, र त्यो गर्ने बेला पछि त यतिले त कतिलाई धान्छ र केही पनि धान्दैन भनेर पछि चाहिँ पहिल्यै विचार गर्दा चाहिँ यति एरिया लिएको हुनाले पो हाम्रो रनवे एक्सटेन्सन गर्ने ठाउँ भयो। मानौ यसरी नै एरिया भएर हामीले एयरपोर्ट यति मात्र लिएको भइदिए के हुनसक्थ्यो भन्दा हामी चाहिँ एयरपोर्टको लागि ठाउँै हुन्थेन। तसर्थ हामीले लङ टर्म प्लानिङ गर्नुभयो। त्यो समस्या अहिले अरू ठाउँमा पनि आएको छ। भनेपछि पहिला प्लेन एयरपोर्ट बनाइदिउँ बनाइदिउँ भनेर बनाइदिइहाले, अब तल पनि बस्ती बसे माथि पनि बस्ती बसे, एयरपोर्ट एक्सटेन्सन गर्ने ठाउँै भएन, जसले गर्दा हाम्रोमा कति केसहरूमा चाहिँ भाडा महँगो भएर पनि प्लेन छ। जस्तै मेरै आफ्नै ठाउँको इक्जाम्पल दिन्छौँ भने पहिला सुर्खेतमा प्लेन अस्ति पनि दिएको थिएँ होला, सुर्खेतमा प्लेन चल्छ, तर हाम्रो कन्टेक्समा के भयो भन्दा सुर्खेतमा चाहिँ रनवे सानो भयो, माथि पनि एयरपोर्ट केही समय अगाडि चाहिँ एक्सटेन्सन त गर्यो, तर थोरै एरिया मात्र लियो, त्यति बेला मात्र ध्यान दियो। तसर्थ अहिले फेरि एक्सपान्सन गर्नलाई यति घर जाने भनेर आयो, जुन फेरि अहिलेको समयमा अड्केको छ। भने त्यो ठाउँमा पहिले एक्सपान्सन गर्ने बेलामा दोषमा अलिकति बढी लिएको भइदिया अथवा रनवेको ओरिएन्टेसनै अर्को गराएको भइदिया के हुनसक्थ्यो भन्दा अहिले ठुलो प्लेन आउँथ्यो। बल्ल बल्ल बुद्ध एयर आउनु लागेको छ। बुद्ध एयर पनि पहिला चाहिँ धेरै लामो समयसम्म चाहिँ हामी नेपालगञ्जबाटै आउँथ्यौँ पहिला, भनेपछि बुद्ध एयर आउन लागेपछि चाहिँ अब मान्छेलाई केही सुविधा भयो। तर बुद्ध एयरको भाडा कति छ भन्दा 7,000 छ। भनेपछि सबभन्दा सस्तो भाडा पनि 7,000 समथिङ, 7,500, अस्ति बढे अनुसार अलिक 700-800 भन्छ क्या। त्यो बुद्ध एयरको त्यो भाडा भन्दा सस्तो के भयो मान्छेलाई भन्दा नेपालगञ्ज आउने, नेपालगञ्जमा 4,000मा पाइन्छ, 4,000बाट 300 रुपियाँको गाडी चढ्ने, सुर्खेत आउने। भने यसरी हेर्दा मान्छेलाई सजिलो के भयो भन्दा अझै पनि सुर्खेत आउन भन्दा नेपालगञ्ज आउन हो। भनेपछि पहिल्यैदेखि त्यो प्लानिङ गर्न सक्यौँ भने हामीले के हुनसक्छ भन्दा त्यो पार्टले नेक्स्ट 10 वर्षपछि पनि हामीलाई सजिलो हुन्छ। तसर्थ प्लानिङको एकदमै ठुलो रोल छ भन्ने कुरा है। यस्ता कुरा भने अब हामी बाटो पनि बढाउँदै जाने, दायाँ बायाँ एयरपोर्ट पनि ठुलो बनाउँदै जाने हो कि बाटोलाई मात्रै बढाउने, किनभने एउटै कुरा हो नि मान्छे अब चितवन अब बिस्तारै हामी चितवन काठमाडौँबाट चितवन चाहिँ बाटो राम्रो भयो भने त कोही पनि आउँदैन होला, भने काठमाडौँबाट डाइरेक्ट गाडीमा चढेर चितवन आइपुग्छ होला। अनि त्यसले गर्दा त्यो एयरपोर्टको कुराहरू पछि आउँछ। त्यसपछि आएर अर्को ठाउँमा एयरपोर्ट एक्सपान्सन गर्ने कि रोड नेटवर्कमा जाने, त्यसको पनि हामीले डिटेल एनालाइसिस गर्नुपर्ने हुनसक्छ। भनेर प्लानिङ गरौँ, एयरपोर्ट मात्रको छुट्टै प्लानिङ होइन कि एयरपोर्ट र रोड आयो भने, एयरपोर्ट र रेल आयो भने त्यस्ता कुराहरू पनि इन्ट्रिकेटेड हामीले प्लानिङ गर्नुपर्छ। र त्यस्तै यो हाम्रो चाहिँ गौतम बुद्ध इन्टरनेसनल एयरपोर्टको केही समय अगाडिबाट लिएका क्लिपहरू यस्तो किसिमको डिजाइनमा चाहिँ ऊ बनिरहेको छ, ऊ करिब करिब अन्तिम चरणमा छ भने चाहिँ हाम्रो एयरपोर्टको रूपमा टिआइएलाई केही सर्भ गर्नको लागि, टिआइएलाई केही सर्भ गर्नको लागि गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट पनि आउन लागेको छ भन्ने कुरा पनि हामीले थाहा पाउँछौँ, जसले एटलिस्ट पश्चिमतिरको लागि केही पश्चिमतिरको मान्छेहरू जो बाहिरबाट एकैचोटि पश्चिम जान खोजेको हो भने चाहिँ ऊ मान्छे किन टिआइए आइराख्नु पर्यो, भैरवा आउनु पनि सक्यो भने यसरी हामीले त्यस्तो किसिमको एनालाइसिस हामीले पहिल्यै गर्छौँ भने यति फ्लाइट यता यति फ्लाइट यता भन्छौँ। तर यति गरिरहँदा पनि हामीलाई केही समयपछि हाम्रो एयरपोर्टले धान्दैन। तसर्थ टिआइए गौतम बुद्ध र पोखराले हामीले लिन सक्ने भनेको 25 देखि 40% मात्र लिन सक्छ अरे हाम्रो क्यानको एक्सपर्टहरू अनुसार। तसर्थ हामीलाई ठुलो एयरपोर्ट चाहिन्छ, हामीलाई इन्टरनेसनल हबको रूपमा एयरपोर्ट डेभलप गर्न सक्छौँ, किन भन्दा नेपालबाट आउने बेलामा रुट छोटो पर्छ। तसर्थ जुन अहिले ट्रान्जिट इन्डिया भइरहेको छ त्यो ट्रान्जिट नेपाल पनि हुनसक्छ भने लङ टर्म भिजनसहित हामीले निजगढ एयरपोर्टलाई पनि प्रपोज गऱ्यौँ है। तसर्थ त्यो एयरपोर्ट किन टिआइए छ, गौतम बुद्ध छ, पोखरा पनि आउनु लाग्छ भन्ने क्रममा रिसर्चबाट उहाँहरूको डाटाहरू बेसबाट के देखिन्छ भन्दा यसले 2030-35सम्मको लागि क्याटर गर्न सक्छ, तर त्यो पनि एकदमै अनि कन्जेस्टेड लेभलमा पुगेर। तर त्यसको लागि चाहिँ हामीले ठुलो एयरपोर्ट चाहिन्छ।
जसले गर्दा यो टिआइए जम्मा 4 स्क्वायर किलोमिटरको हो भने निजगढ हामीले 80 स्क्वायर किलोमिटरसम्मको एरिया पहिले लिन खोजेछौँ। बनाउनलाई 8 स्क्वायर के अरे 80 स्क्वायर किलोमिटर नबनाए पनि भविष्यमा मानव त्यस्तो किसिमको डेभलपमेन्ट भयो, ट्रान्जिट नै हुने भयो भने चाहिन सक्छ, तसर्थ 80 स्क्वायर किलोमिटर पनि एरिया लिनुपर्छ भनेर उनीहरूले भने। र 80 स्क्वायर किलोमिटरमा कति रुख आयो भन्दा त्यो 24 लाख रुख, 24 लाख रुख भनेर जुन सुनिन्छ हामीले त्यो आयो भने त्यो 24 लाख रुख त आजको आजै त कट्ने होइन होला भने त्यो बेलामा जुन एरियामा एयरपोर्ट डेभलपमेन्ट हुन्छ त्यो ठाउँको मात्रै रुख कट्छ, बाँकी रहेको रुख त बचिरहेको छ भने भविष्यमा चाहिएमा भन्ने मात्रै कुरा छ। अनि त्यस्ता कुराले गर्दा हामीले एयरपोर्टको प्लानिङ गर्ने बेला धेरै कुरा हेर्नुपर्छ भन्ने हो। त्यसपछि रेलवेको कुराहरू पनि अस्ति हामीले केही हदसम्म पनि भनेका थियौँ। यो पनि एउटा इम्पोर्टेन्ट कम्पोनेन्ट भयो। किन भन्छौँ भन्दा अलिकति फरक वेमा हामीले हेर्नु पऱ्यो भने भनेछु एज अ ट्रेडिसनल थिङ्कर बन्यो भने केही पनि हुनेवाला छैन है। किन भन्दा अब ट्रान्सपोर्टेसन इन्जिनियर पनि धेरै डिमान्ड, धेरै मान्छेहरू भइसक्दै हुनुहुन्छ, 30 20 50जना हुनुहुन्छ, 25जना ल पर इयर 25जना नै भनौँ प्राइभेट सेक्टरमा बस्यो भने, गभर्मेन्टमा गयो भने गयौँ रे। तर अरू गभर्मेन्ट बाहेक अरूको जानको लागि पनि हामीले के हुनु, अरू अपर्च्युनिटी धेरै आउँछ। जस्तै यातायात प्राधिकरण बन्ने भन्ने कुरा पनि हिजो सुनेको थियौँ होला भने पब्लिक ट्रान्सपोर्टेसनलाई प्रमोट गर्नलाई छुट्टै एउटा हुने भयो भने त्योमा छुट्टै मान्छेहरू लिने भयो भने गभर्मेन्ट एजेन्सी हो, त्योमा पनि छुट्टै हुने भयो। त्यस्तै गरेर अरू अरू ठाउँहरूमा चाहिँ त्यो त्यही किसिमको बन्नको लागि कुनै डाइरेक्टर, एक्टिङ डाइरेक्टर भनेर चाहिँ खुला प्रतिस्पर्धाबाट आउँछ भने एक्सपर्टिज लेभलबाट लिइन्छ। जब हायर पोस्ट हुन्छ काइन्ड अफ एक्सपर्टिजबाट आउने भयो। जस्तै रोड बोर्ड नेपाल भने सरकारी निकाय भयो, सरकारी निकायको एक्जिक्युटिभ डाइरेक्टर भनेको जोबाट पनि आउन सक्छ भने प्राइभेट सेक्टरबाट पनि जान सक्छ भने टप पोस्टको मान्छेहरू भनेको अ काइन्ड अफ फेरि एउटा पोलिटिकल नियुक्ति पनि हो। त्यसले गर्दा सधैँ यो हाम्रो मान्छे भन्ने हुन्छ भने जरुरी भएन। भनेपछि म यो मेरो पार्टीको यो मान्छेलाई ल्याउँछु भने सधैँ हुन्छ जरुरी हुँदैन। कुनै केसहरूमा चाहिँ राम्रो मान्छेहरू पनि आउँछन् है, नियर फ्युचर त्यो हुन्छ होला, अथवा अहिले पनि इभन कोही झुकाव त होला कतैतिर भने त्यो बेलामा पनि आउनको लागि, अथवा हुँदा हुँदा कहिले कहिले होइन यो मान्छे त चाहिन्छ चाहिन्छ जसरी पनि भन्ने पनि हुन्छ, पोलिटिकल बिना पनि आउँछन् भन्ने कुरालाई हेर्दा त्यसको लागि चाहिँ हामीले अलिकति क्रिएटिभ थिङ्किङ हुनु पर्यो भन्ने कुरा यहाँ जोड्यो है। रेलवे पनि अ काइन्ड अफ नयाँ टेक्नोलोजी हो नेपालको लागि, जसको केही हदसम्म सुरुवातहरू हुन भएको छ भने चाहिँ रेलवेको ट्र्याकहरू हामीले बर्दिवाससम्म पनि ल्याउनलाई जनकपुरबाट बर्दिवास ल्याउने रेलवेको ट्र्याकहरू हामीले देखिराख्न सक्छौँ। पहिला भएकोलाई रेल पनि नेपालमा आएको केही कुरा सुन्न सक्छौँ भने यो स्टार्टिङ हो। स्टार्टिङ केही पनि नभएको होइन कि पहिला रेल युग आएकोवाला रेल युग फेरि हराएकोलाई फेरि पुनर्जीवित गर्न खोजेको। तर त्यसको लागि चाहिँ हाम्रो म्यान पावर छ त, हाम्रो म्यान पावर छ कि छैन एनालाइसिस गर्ने बेला ए नेपालमा छैनन् भन्ने थाहा पाए। नेपाल सरकारले चाइनासँग रिक्वेस्ट गरे, चाइनाले रेलवेमा department of education होला, डिपार्टमेन्ट एजुकेसन मिनिस्ट्री अन्तर्गतबाट चाहिँ चाइनाले रेलवे इन्जिनियरिङ पढ्न मास्टर पढ्नलाई चाहिँ स्कलरसिप दिने सुरु गर्यो। अनि त्यसको लागि पुल्चोकमा दिएको मास्टरको इन्ट्रान्स पास गर्नुपर्ने भन्ने। अनि यसरी हेर्दा के आयो भन्दा पहिला एक लेभलको स्क्रिनिङ भयो, कहिले भयो आफ्नो ठाउँमा छ, कसको पालामा हो भन्ने मतलब भएन हामीलाई। तर के थाहा भने पहिला अलि अगाडिको पालामा भयो। त्यो एक्जिक्युसनले गर्दा म्यान पावर क्यापेसिटी डेभलपमेन्टको लागि के भयो भन्दा मान्छेहरू बाहिर पठाउन सुरु गर्यो भने नेपाल बाहिर पनि जान सुरु गरे, चाइनामा गएर पढ्नलाई। पहिला खेर जाने त्यो कोटा पछि भरिन लाग्यो। त्यसपछि आएर अहिलेको क्रममा के भयो भन्दा रेल आयो, अब इन्डियाबाट आयो अथवा ऊबाट आयो आफ्नो ठाउँमा छ, तर रेल आयो भनेपछि रेल एटलिस्ट मान्छेहरूलाई होइन यो सेक्टरमा अब अगाडि हुनुपर्छ भन्ने सुरुवात भयो। त्यो आए सँगसँगै रेल सम्बन्धी कार्यविधिहरू नियमहरू थिएन, त्यो ड्राफ्ट सुरु भयो। भनेपछि के सुरु भयो भने त्यो ड्राफ्ट सुरु भयो। भनेपछि त्यो ड्राफ्ट सुरु भएपछि त्यसलाई त्यो गतिलो बन्दैन पहिलो फेजमा, त्यो हामीलाई थाहा छ। तर त्यसले गर्दा चाहिँ धेरै केही कुराहरू आउने भयो भने चाहिँ अब रेल चलाउने मान्छेहरू +2 पढ्नुपर्ने भन्नेसम्म पनि सुन्नमा आएको छ। है त्यस्ता कुराहरूले के हुने भयो भन्दा मान्छेहरूलाई ए यो यो हुने रहेछ भन्ने थाहा हुने, त्यसलाई फर्दर हामीले मोडिफाई गर्दै गर्दै अब रेल आयो एक लेभल नेपालमा रेलको प्रायोरिटी बन्यो भन्ने भयो। पछि रेल नेपाल रोड स्ट्यान्डर्ड जस्तै नेपाल रेल स्ट्यान्डर्ड पनि भोलि पछि बन्छ भने यसले गर्दा त्यतातर्फ पनि हामी सोध्नु पऱ्यो भने डिजाइनर डिजाइनर मात्रै भनेर भएन हामी, तर हामी के हुनु पऱ्यो भन्दा पोलिसीगत रूपमा पनि कसरी इन्टरफेयर गर्न सक्छौँ रेलवेको पार्टमा गर्नु पऱ्यो, कुन नेटवर्कमा रेलवे चाहिन्छ भन्ने किसिमको पनि हेर्नु पऱ्यो। त्यो क्रममा के देखियो भन्दा एउटा पूर्वदेखि पश्चिम जुन हाम्रो इस्ट वेस्ट हाइवे गइरहेको छ त्यही हाइवेको प्यारलली मोरलेस चाहिँ हाम्रो के गएको छ भन्दा इस्ट वेस्ट रेलवे गएको छ भने चाहिँ एउटा एलाइनमेन्ट छ जसले पूर्व पश्चिम कनेक्टिभिटी जोड्छ। भने त्यो अलिक चाँडो रेलवाला हुने भयो, एकदमै टर्निङै टर्निङबाट गयो भने त फेरि रेल र बस उस्तै उस्तै हुने भयो। अ काइन्ड अफ हाम्रो के हुने भने एकदमै फास्ट मुभिङ रेलवे भयो भने काठमाडौँदेखि हाम्रो के हुने भयो भन्दा त्यो मान्छेलाई काठमाडौँ नै बस्नुपर्ने अवस्था नहुन सक्छ, प्रोभाइडेड काठमाडौँ र तराईसँगको लिङ्केज, जस्तै निजगढबाट काठमाडौँ फास्ट ट्र्याकले जोडेछौँ। त्यस्तै गरेर के हुनसक्छ भन्दा भोलि पर्सि कोही मान्छे विराटनगरको मान्छे बुटोल आएर काम गरेर जान सक्छ होला, 4 घन्टामा बुटोल आउन सक्छ, 3 घन्टामा बुटोल आउन सक्छ भने किन मजाले जान्छु म बिहान अनि बेलुका घर फर्किन्छु भन्न पनि हुनसक्छ होला। त्यस्तै काठमाडौँ र निजगढ फास्ट ट्र्याक जस्तै गरेर भोलि पर्सि काठमाडौँदेखि हाम्रो तराई भनेको वीरगन्जमा जोड्नलाई हाम्रो रेलको कुरा गर्दैछौँ भनेपछि त्यो बेलामा ऊ मान्छे 1.5 घन्टामा जान्छ भने काठमाडौँमा किन ऊ गर्नु, म वीरगन्जबाटै जान्छु काठमाडौँमा भन्ने पनि अप्सन हुनसक्छ है। यसरी गर्दा फास्ट मुभिङ कनेक्टिभिटीको लागि रेल चाहिन्छ। त्योमा मेजर हामीले इन्डियासँग कनेक्टिभिटी र त्यसपछि चाइनासँगको कनेक्टिभिटी चाहिँ हामीले एकदमै इम्पोर्टेन्सको रूपमा लिएका छौँ। चाइनामा रसुवागढी हुनेवाला पार्ट र इन्डियामा चाहिँ हाम्रो वीरगन्ज जोड्ने पार्टलाई एकदमै हाइलाइटको रूपमा लिएका छौँ, एकदमै गेम चेन्जर प्रोजेक्ट पनि भन्छौँ एटलिस्ट त्यो। र काठमाडौँ भ्यालीको मेट्रो रेल सम्बन्धी अथवा रेल भिजन छ एउटा, भनेपछि त्यो बेलामा चाहिँ हाम्रो चापागाउँ अथवा काइन्ड अफ हाम्रो फास्ट ट्र्याक आउटर रिङ रोडबाट आउटर रिङ रोड जोड्ने थ्रु सातो बाटोदेखि हाम्रो महाराजगञ्जवाला जङ्सन भन्ने भयो एउटा, जुनको डिपिआर बन्ने क्रममा छ यो एउटा पार्ट, यो जसको तर एलिभेटेडमा जाने कि अन्डरग्राउन्डमा जाने भन्ने अहिलेको पछिल्लो क्रमको डिबेट चाहिँ त्यो छ। त्यो बाहेक अर्कोमा थानकोटबाट अघि भनेको बनेपातिर, भनेपछि बनेपा र काठमाडौँ कनेक्टिभिटी फास्ट हुन्छ भने मान्छे किन काठमाडौँतिर कोठा लिएर बस्छ त, सस्तोमा बस्छ। भनेपछि पर डे उसको ट्रान्सपोर्टमा यति खर्च हुन्छ, रेलबाट उसले एनालाइसिस एक लेभलको दिमागले पनि एनालाइसिस गर्छ भनेपछि ऊ मान्छे भक्तपुरतिरको सस्तोमा बस्छ होला, फ्ल्याटमा 25-30 हजार तिर्नभन्दा उता 12-15 हजार त तिर्छ होला भनेपछि, जसले गर्दा 10 हजारको उसको बस्छ कि बस्दैन त्यो एनालाइसिस गर्छ मान्छेले। भने रिङ रोडभित्रै बस्नुपर्छ भन्ने भएन, बाहिर बस्ने भयो। जग्गाहरू पनि जुन किसिमले रिङ रोडको पेरिफेरीमा बढिरहेको छ त्यो नहुन सक्छ। टाढा बस्न लायो मान्छेले भनेपछि ए बिक्री हुने भएन भने जग्गाको रेट घट्ला है। यसरी रेलले चाहिँ त्योसँग कनेक्ट गर्ने भएको हुनाले हाम्रोमा धेरै ट्र्याकहरू मध्येमा एउटा भनेको यो इस्ट वेस्ट भने थानकोटबाट बनेपा हुनसक्छ अथवा थानकोटबाट धुलीखेल हुनसक्छ, त्यो एउटा पार्ट। त्यसपछि आएर हाम्रो चाहिँ नर्थ साउथ भने दुईवटा मेजर लिएको छ, त्यो बाहेक चाहिँ अहिलेको एक्जिस्टिङ रिङ रोड भइहाल्यो। त्यसपछि आएर हाम्रो चाहिँ यो आउटर रिङ रोडलाई पनि प्लान गरेको छ। भने यस्तो किसिमको चाहिँ हामीले के लिएका छौँ अनि बागमती विष्णुमती कोरिडोरमा पनि दिन सकिन्छ भनेर रेलको भिजन लियो। तर के गरिएन भन्दा यसलाई इन्टिग्रेसन गरिएन भनेको रेलले केसँग पनि लिङ्क गर्नु पर्ने, इम्प्रुभ भइरहेको रोड नेटवर्क पनि हेर्नु पर्यो हामीले। है अहिले हामीले प्रोपरली प्लानिङ गर्न सक्यौँ, डिसेन्ट्रलाइज गर्न सक्यौँ भने आउटर रिङ रोडमा चाहिँ हाम्रो रेल नचाहिन सक्छ होला, भने इन्टिग्रेटेड रूपमा पब्लिक ट्रान्सपोर्ट चाहिँ डेडिकेटेड लेनमा हाइटमा मुभ गर्न सक्छौँ होला। त्यस्तो अप्सन पनि हेर्नु पऱ्यो। रेल मात्र हेर्नु भने इन्टिग्रेटेड प्यारामिटर हेर्नु पऱ्यो। तसर्थ मैले क्रिएटिभ बन भनेको पार्ट पनि त्यही। अहिले हामी इस्ट वेस्ट रेलवेको कुरा गरिरहेका छौँ। त्यसपछि आएर हाम्रो अहिलेको एक्जिस्टिङ महेन्द्र हाइवे हिजोको बजेटमा पनि पूर्व पश्चिम राजमार्ग स्तर उन्नति गर्नको लागि अथवा 4 लेन गर्नको लागि, 4 लेन बनाउनको लागि चाहिँ यति यति अर्ब भनेर पनि सुन्नमा आएको छ है। त्यो भ्यालु भनेको के भन्दा यसको प्यारलली हाम्रो के जाने भन्दा इस्ट वेस्ट हाइवे जाने भयो, गइरहेको छ। त्यसमा तल चाहिँ हामीले कसैले सुनेका पनि छौँ होला तराईमा भने हुलाकी राजमार्ग भन्ने पनि छ। भने नर्मली यो ठ्याक्कै बोर्डरको पेरिफेरीबाट गएको वाला राजमार्ग भनेपछि त्यसले के गर्यो, हाम्रो इस्ट वेस्ट रेलवे छ, त्योभन्दा मुनि हाम्रो के छ भन्दा मुनि अथवा केही हदमा माथि अथवा त्यही पोइन्टसम्म जाने बेला हाम्रो के छ भन्दा अहिलेको महेन्द्र हाइवे छ, त्योभन्दा तल हाम्रो के छ भन्दा तल हुलाकी राजमार्ग छ। भने दुईवटा हाइवे र एउटा रोड गयो। र सँगसँगै अहिले चाहिँ हाम्रो चाहिँ के भन्दा मदन भण्डारी राजमार्ग छ है। त्योभन्दा माथि हाम्रो के छ भन्दा पुष्पलाल अथवा मध्य पहाडी राजमार्ग छ भने मध्य पहाडीले माथिल्लो भेगलाई कभर गर्यो, मदन भण्डारीले अलिअलि तराई र त्यसबाट अलिकति माथि छिर्दैलाई कभर गर्यो भने तिनवटा रोड प्यारलली छन्। एउटा हाम्रो इस्ट वेस्ट हाइवे, त्यसपछि हुलाकी राजमार्ग, त्यसपछि हाम्रो चाहिँ मदन भण्डारी, है तिनवटा प्यारलली छन्। र त्यसपछि आएर हाम्रो रेलको कुरा गर्छ। अनि सबै बाटोलाई पनि बढाउँदै जाने, रेल पनि बनाउन लाग्यो भने त पक्कै इकोनोमिकल पोइन्ट अफ त भाइबल हुँदैन होला। भनेपछि रोडलाई कतिमा मेन्टेन गर्ने, रेल कति बेला ल्याउने, त्यो कुरा पनि हेर्नु पर्यो। रेल पनि आउने भयो, हामीले एयरपोर्ट पनि थप्दै गयौँ भने त पक्कै हुँदैन होला, किनभने मान्छे रेल भयो भने प्लेनमा नजान सक्छ होला, अथवा त्यो बेला त्यही मान्छे दुइटामा बाँडिन भन्दा एउटैमा आओस् भनेर पनि हामीले त्यो किसिमले प्लानिङ गर्नुपर्छ होला। बाटो पनि बढाउँदै गर्ने, त्यसपछि आएर हामीले ऊ पनि के अरे बाटो पनि बढाइरहेको छौँ, एयरपोर्ट पनि बनाइरहेको छौँ, रेल पनि बनाइरहेको छौँ। किन भन्दा बाटो सडक विभागले हेऱ्यो, प्रोभिन्सियल गभर्मेन्टले हेऱ्यो, रेल डिपार्टमेन्ट अफ रेलवेले हेऱ्यो, एभिएसन सेक्टर चाहिँ हाम्रो क्यानले हेऱ्यो भने तिनवटा बिचमा पनि इन्टिग्रेसन गर्न एकदमै जरुरी छ भन्ने रेलसँग जोडेर भने। त्यसपछि अस्ति हामीले पनि भनेको छ फ्रेट भन्ने सम्झिनु पऱ्यो जहिले पनि। किन सम्झिनु पऱ्यो भन्दा माल सामान पनि एकदमै नेपालमा अलमोस्ट धेरै सामानहरू चाहिँ हामी इन्डियाबाट ल्याउँछौँ त्यो सँगसँगै अहिले चाहिँ हामी थर्ड मुलुकबाट थर्ड कन्ट्रीबाट आउने भयो भने इन्डिया थ्रुबाटै आएको हुन्छ। तसर्थ हामीले त्यो भएको हुनाले इन्डियासँग कनेक्टिभिटीलाई हामीले एकदमै ध्यान दिएका छौँ। तसर्थ काकरभित्ता, विराटनगर, वीरगञ्ज, भैरवामा हाम्रो ड्राइपोर्टको टाइपमा पनि छ, जसमा चाहिँ उताबाट इन्डियाबाट आउँछ, त्यहाँ कस्टमहरू हेरिन्छ, त्यसपछि आएर उसले भन्सारहरूको शुल्क तिरेर ऊ चाहिँ सम्बन्धित ठाउँमा पुग्छ। त्यस्तै अहिलेको पछिल्लो चरणमा चाहिँ नेपालगञ्ज र महेन्द्रनगरहरूमा पनि बनाउने, नेपालगञ्जमा पनि हाम्रो एक लेभलको अहिले छ, तर त्यसलाई इम्प्रुभ भर्सनमा चाहिँ उनीहरूले इन्टिग्रेटेड चेकपोस्टको रूपमा बनाउने र महेन्द्रनगरको पनि चाँदनी दोधारा भन्ने ठाउँमा चाहिँ बनाउने भनेर चाहिँ उनीहरूले अगाडि बढ्यो। भनेपछि यिनीहरूले गर्दा के भने इन्डियासँगको कनेक्टिभिटी भयो, भने ठ्याक्कै इन्डियासँग आउने भयो, डाइरेक्ट कनेक्टिभिटी हुने भयो, त्यहाँबाट महेन्द्रनगर आउने भयो, रेलबाट हामीले कनेक्टिभिटी सोचिरहेका छौँ अलमोस्ट सबै ठाउँहरूमा। अहिलेलाई वीरगन्जमा मात्र रेलबाट आउँछ माल सामानहरू, र भविष्यमा चाहिँ सबै ठाउँमा सोचेका छौँ। भने रेलबाट आउने भयो, चाँडो मुभमेन्ट हुने, बाटोबाट घुमी घुमी अब जस्तै अहिले भैरवामा आएर सामानहरू अहिलेको अवस्थामा भैरवामा आउँछ कन्टेनर, कन्टेनर यहाँबाट चाहिँ हाम्रो महेन्द्रनगरतिर आउने कन्टेनरहरूको सङ्ख्या पनि हाम्रो धेरै छ। तर भोलि पर्सि मानौँ यहाँबाट हाम्रो प्रोपर नेटवर्कबाट महेन्द्रनगरै आउने भयो भने त्यसले के बचाउने रहेछ भन्दा भैरवा आयो, भैरवाबाट यता आउने जुन ट्राभल टाइम लाग्छ त्यो ट्राभल टाइम घटायो भने त्यो पनि त सेभिङ हो। अर्को ट्राभल टाइम सेभिङ भनेपछि यहाँबाट आउँदा डिस्टेन्स बढी लाग्थ्यो भने यताबाट आउने बेला कम लाग्छ भनेपछि फ्युल कन्जम्सन कम भयो भने यसरी पनि हामीले सोच्नु पऱ्यो भने इन्टिग्रेसन भयो भने यो इन्डिया साइडको भयो। त्यस्तै अहिले हामी चाइना साइडको पनि कुरा गर्दैछौँ। लकडाउनबाट केही समय अगाडिको हाम्रो लकडाउन हुनुभन्दा अगाडि हामीले जुन फेस गरेका थियौँ नाकाबन्दी, त्यसले पनि हामीलाई के लाग्यो भने एउटा देशसँगको मात्रै डिपेन्डेन्सी राम्रो हुँदैन है, हामीसँग जहिले पनि अप्सन हुनुपर्छ। हामीसँग केही पनि अप्सन भएन भने जेसुकै दियोस्, कहीँ जागिर छैन, एउटा मान्छेले लगाइदियो नि त मलाई तँलाई 5000 पर मन्थ दिन्छु, 4-5 महिना काम सिक भन्यो भने के हुने भयो भन्दा त्यो जाने बाहेक हामीसँग अरू अप्सनै भएन। भने जब दुईवटा अप्सन हुन्छ भने दुईवटालाई एनालाइसिस गरेर 5000 कि 7000, 5000 कि 10,000 त्यो एनालाइसिस गर्न पाइने भने त्यसले गर्दा अप्सन राख्नुपर्छ भनेर चाइनासँग कनेक्टिभिटीमा पनि अहिले काम गर्दैछ। जसमध्येमा हेर्दा हाम्रो के देख्छौँ भन्दा अहिले चाहिँ हामी अनि हुम्लातिर मुगुतिरको पनि हामी एटलिस्ट एनालाइसिस सुरु गर्न सुरु गरेका छौँ, जसले गर्दा के हुने भयो भन्दा पछिल्लो समयमा चाहिँ यो पार्टमा पनि हाम्रो हुने भयो। जसले जस्तै अब एउटा इक्जाम्पल हाम्रो कर्णाली प्रदेश भन्छौँ भने कर्णाली प्रदेश चाहिँ इन्डियासँग कनेक्टिभिटी छैन, भनेपछि इन्डियासँग कनेक्टिभिटी छैन, त्यो बेलामा चाहिँ हामी नेपालगञ्जबाट ल्याउने एउटा अप्सन त छँदैछ, त्यो बाहेक पनि अरू कनेक्टिभिटी हेर्नुपर्छ है हामीले भनेर चाहिँ हामीले चाइनासँग कनेक्टिभिटी पनि सुरु गर्न सुरु गऱ्यौँ। त्यस्तै गरेर अब हामी के होला भन्दा रसुवाको कुरा गर्दैछौँ भने रसुवाहरूमा पनि हामी रसुवा गढीमा हामीले जुन अहिलेको पार्टमा छ त्यो कन्स्ट्रक्सनको हामी कुरा गर्दैछौँ, तातो पानीको हामीले कुरा गर्दैछौँ भने यसले पनि चाइनासँग कनेक्टिभिटी जोड्ने भयो। भनेपछि यसरी भोलिपर्सि यहाँ रेलबाट रसुवाबाट काठमाडौँ रेल ल्यायौँ भने रेल अघिल्लोमा आयो, त्यही रेलले के सर्भ गर्यो भने माल सामानको ढुवानीलाई पनि काइन्ड अफ हामीलाई सपोर्ट गर्ने भयो। भने यसरी हामीले गेम चेन्जर प्रोजेक्ट भन्ने टर्महरू पनि सुन्छौँ बेला बेलामा केही सरहरूबाट, त्यो भनेको पनि यही हो। भने देख्नलाई कस्ट एकदमै हाई लाग्छ, नेपाललाई आर्थिक भार हुन्छ, हामी नेपालीहरूलाई कति पर्सेन्ट ऋण ब्याज फेरि थप्ने भयो यिनीहरूले भन्ने कुरा सुन्छौँ, तर त्यसले पारेको इम्प्याक्ट पनि हामीले एनालाइज गर्नु पर्यो। त्यसले लङ टर्ममा के इम्प्याक्ट पार्छ त भने ट्राभल टाइम सेभिङ भने त्यसरी गरेर लाइफ साइकल कस्ट हेर्नु पर्यो हामीले जहिले पनि। इनिसियल इन्भेस्टमेन्ट हाई होला, तर त्यो 30 वर्षमा हुने रिटर्न, 50 वर्षमा हुने रिटर्न के हुन्छ त, पैसामा मात्रै हेर्नु भएन। त्यसले गर्दा टाइम भ्यालुमा मान्छेलाई कति मोटिभेट गर्छ, मान्छेहरूको कम्फर्ट लेभलमा कति मोटिभेट गर्छ, ल्यान्ड भ्यालुको कुराहरू, त्यो सबै गरेर इकोनोमिक भ्यालु हेर्नु पर्यो हामीले, फाइनेन्सियल भ्यालु होइन कि त्यो हामीले इकोनोमिक भ्यालु हेर्नु पर्यो। त्यसैले गर्दा यो फ्रेट ट्रान्सपोर्टेसनलाई पनि एकदमै प्रमोट गर्नुपर्छ भन्ने कुरा जोड्यौँ। त्यो बाहेक कतिले लेखेको पनि छन्, एकदमै राम्रो लागेको थियो। यो भनेपछि यो नेटहरूमा पाउँछौँ, जसमध्ये केही चाहिँ अब प्लानमा छन् भनेपछि एटलिस्ट हामीले के गर्यौँ भने केबल कारहरू पनि अलिअलि सुरु गऱ्यौँ, जसले गर्दा मान्छे त्यो ठाउँमा जाने भयो भने धेरै हिँड्न पनि अब मान्छेलाई अलि एजेड भएको मान्छे हुनुहुन्छ, उहाँलाई जान मन लागेको छ अरे, जान मन लागेको छ तर जान नसक्ने अवस्था हुनसक्थ्यो होला। जस्तै अहिलेको लागि हामी भनौँ मनोकामना भनौँ, मनोकामनामा हिँडेर जान गाह्रो भएको मान्छेलाई अहिले त जानुहुन्छ ए, अनि हाम्रो चाहिँ ट्याक्कै काठमाडौँबाट गाडी लिएर जानुहुन्छ, रोडले सर्भ गर्यो, रोडबाट उनीहरूले केबल कारबाट सर्भ गर्यो। यसरी दुईवटा अप्सनहरू पनि हामीले लिङ्क गर्नुपर्छ। तसर्थ धेरै ठाउँहरूमा बन्ने क्रममा छ, जस्तै हामी मुक्तिनाथ केबल कारको कुरा गरिरहेका छौँ, बेला बेला हामीले न्युज आउँछ, लगानी बोर्डले यसको अध्ययन गर्दैछ, डिपिआर प्राप्त भयो अरे भने मुक्तिनाथलाई कनेक्टिभिटी गर्नको लागि अहिले हामी गाडीबाट मात्रै जान्छौँ भने केबल कार पनि अप्सन हुनसक्छ है भन्ने एक लेभलको स्टडी सुरु भएको छ। त्यस्तै हाम्रो स्वर्गद्वारीको लागि सपोर्ट गर्नको लागि सुरु भयो।
त्यसै हामीले दोलखाको कालिन्चोक पनि अहिलेको क्रममा हाम्रो बनेको छ भने जसले गर्दा मान्छेहरूलाई ए त्यहाँ उकालो त्यत्रो ठाडो उकालो त चल्न सकिन्न भन्ने मान्छेहरूलाई पनि मोटिभेट गर्यो भने यसले त्यो अघि भनिरहेको इन्टरनल टुरिज्मलाई पनि प्रमोट गर्छ भने यसले एसेसिबिलिटी पनि दिन्छ कुनै केसमा भने कुनै केसमा यसले के गर्ने भयो भन्दा त्यो टुरिज्मलाई जुनलाई हामीले इन्टरनल टुरिज्म भनिरहेको त्यसलाई प्रमोट गर्ने भयो। एट the same time बाहिर भएको मान्छेले ए होइन त्यहाँसम्म त प्रोपर रोड नेटवर्क छ, आहा आनन्दले गाडीमा जान मिल्छ, त्यहाँबाट उता त अब के अरे हाम्रो केबल कार छ भन्यो भने मान्छे त्यो त्यसै जान्छ होला भने यसरी हामीले यो केबल कारको कुरा पनि गर्दैछौँ। र एट the same time हामीले के को कुरा गर्दैछौँ भने पोसिबिलिटी भनेर सुरु गर्दै अहिले चाहिँ हामीले वाटर वेजको पनि कुरा गरिरहेका छौँ। एटलिस्ट हामी कोशी, गण्डकी र कर्णालीमा चाहिँ कुन फर्मबाट हामीले वाटरवे चलाउन सक्छौँ भन्ने कुराको अध्ययन अथवा त्यो लेभलको स्टडीहरू भइरहेको छ। यसले सबै ठाउँमा गर्न सक्छ भन्ने अप्सन भएन, तर अ काइन्ड अफ मेजर्सको रूपमा हुनसक्छ है। कुनै ठाउँमा चाहिँ इन्टरनल टुरिज्म जुन टुरिज्मकै कुरा गरिरहेको छौँ भने त्यो टुरिज्म प्रमोट गर्ने रूपमा पनि वाटरवेजको रूपमा आउन सक्छ। वाटरवेजले एक ठाउँको मान्छेलाई अर्को ठाउँमा नभए पनि अ काइन्ड अफ मान्छेलाई चाहिँ रिक्रिएसनल फेसिलिटी दिने, जस्तै त्यहाँ ठाउँमा जसरी हामी बन्जी जम्प गर्न जाउँ भन्छौँ त्यस्तै गरेर वाटरहरूको पनि हुनसक्छ त्यस्ता कुराहरू, त्यस्ता ठाउँहरूलाई प्रमोट गर्न सक्छ भने वाटरवेले कसरी गर्न सक्छ? वाटरवेले एक ठाउँको मान्छेलाई अर्को ठाउँमा लैजान पनि सक्छ अथवा रिक्रिएसनल एक्टिभिटी पनि सपोर्ट गर्न सक्छ भने चाहिँ यसरी हामी वाटरवेजको पनि कुरा गर्दैछौँ। भने नेपालमा अब मोरलेस कम्प्लिट प्याकेज, अब ओसियनको कुरा छैन छैन, त्यसले गर्दा कम्प्लिट प्याकेज मोरलेस आइसकेको छ भने कुनै प्लानमा छन्, कुनै केमा छन्। जस्ट के पार्ट हाम्रोमा मिसिङ छ भन्दा एक्जिक्युसन, प्रोपर लिडरसिप र एकदमै प्रायोरिटी भने इन्टिग्रेटेड रूपमा गर्ने कुरा मात्रै कमी हो भने एक लेभल हाम्रो लास्ट टु डिकेटमा सबैहरूले चाहेर नचाहेर अलिअलि काम चाहिँ गरेकै छन् भने लास्ट टु डिकेटमा सुरुवात भएको छ रेलको सुरुवात, तर यसलाई हामीले कन्टिन्युटी दिनुपर्ने छ। कन्टिन्युटी दिनको लागि नै हामी अ काइन्ड अफ क्रिएटिभ वेमा थिङ्क गर्नुपर्छ भन्ने कुरा भयो। त्यसपछि अघिकै कुराहरूमा हेर्दा चाहिँ चाइनाले पहिला गरेको डिजाइन हो यो, हाम्रो रिङ रोडकै डिजाइनको कन्टेक्समा हेर्छौँ भने रिङ रोडलाई यसरी हामीले लैजान सक्छौँ भनेर उनीहरूले मोरले ठ्याक्कै यही किसिमले चाहिँ हाम्रो रिङ रोड बनाएर डिजाइन दिएको थियो। त्यसपछि आएर नागढुङ्गा नौबिसेको कुरा गर्दैछौँ। अब यहीको टनलको कुरा गरौँ भने पनि यो टनल त यत्रो कस्ट लाग्छ, किन चाहिने होला भन्ने कुरामा अब हाम्रो के हुने भयो भन्दा मेन पार्ट चाहिँ हाम्रो लागि इम्पोर्टेन्ट भनेको घुम्दै जाने भयो, आउने भयो, घुम्दै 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 गएर पुग्ने भयो। भने त्यो बेलामा हाम्रो के भन्दा पहिलो कुरा लेन पनि कति लामो छ त्यसलाई छोटो बनायो। त्यसपछि दोस्रो पार्ट हाम्रो पार्टमा के भयो भन्दा घुम्ने बेलामा टर्निङ गर्नु पर्यो, यताउति गर्नु पर्यो, त्यसले गर्दा चाहिँ हाम्रो फ्युलको कस्टहरू पनि हाई छ, एउटा टाइम बढी लागेको छ, फ्युलको कस्ट हाई छ। त्यसपछि आएर मेन्टेनेन्स, यो हेभी लोडहरू जाने भएको हुनाले धेरै मेन्टेनेन्स गर्नुपर्ने पनि हुन्छ। मेन्टेनेन्स गर्ने बेलामा कहिले जाम हुन्छ, जामको अल्टरनेटिभको रूपमा पनि आयो। त्यसपछि आएर खाल्टाखुल्टी भएको बाटोमा चलाइराख्दा वेयर एन्ड टियरहरू पनि धेरै हुन्छ। वेयर एन्ड टियरहरू हुनको लागि पनि वेयर एन्ड टियर अब सिधा जान पायो भने योमा चाहिँ ट्राफिकहरू पनि घट्ने भए। र अर्को कुरा भनेको चाहिँ हाम्रो वेयर एन्ड टियर घटेपछि चाहिँ मेन्टेनेन्स पनि हाम्रो के हुने भयो भन्दा मेन्टेनेन्स रोड कन्डिसन पनि वर्स हुने भएन धेरै चाँडो, त्यसले गर्दा टाइमली हामीले मेन्टेनेन्स पनि गरिराख्ने भयो र अल्टिमेटली यसले वेयर एन्ड टियर घटायो। वेयर एन्ड टियर घटाउने बित्तिकै भन्ने बित्तिकै फाइदा केमा भयो भन्दा नेपाल अधिकांश सबै सामानहरू हामी बाहिरबाट ल्याउँछौँ। बाहिरबाट ल्याउँछौँ भने जुन हामी आयात र निर्यातको कुरा गर्दा हामी चाहिँ ट्रेड डिफिसिटमा छौँ, र नेपालमा भित्रिने सामान एकदमै बढी छ र नेपालमा अनि के अरे नेपालबाट बाहिर जाने सामान एकदमै कम छ भन्ने कुरा गरिरहँदा हामीले यहाँबाट के त गर्न सक्छौँ भन्दा त्यो ट्रेड डिफिसिट पनि घटाउन सक्छौँ। भनेपछि हाम्रोमा अलिअलि फ्युल कन्जम्सन कम भयो, फ्युल सबै हामी बाहिरबाट ल्याउँछौँ भनेपछि अलिकति नेपालभित्र छिर्ने आइटम अलिकति भए पनि घट्यो। त्यसपछि त्यही टायरदेखि लिएर सबै मेटेरियलहरू हामी बाहिरबाट मगाउँछौँ मोरलेस, त्योबाट त्यो पनि घट्यो। भने यसरी घट्दा चाहिँ हामीलाई पनि फाइदा हुन्छ भनेर हामी लाइफ साइकल कस्ट हेर्नु पऱ्यो। इनिसियल इन्भेस्टमेन्ट सुपर हाई हो, त्यो बाटोलाई दुई लेन अझ बनाए भइहाल्थ्यो, किन यता गरेको भन्ने होला। तर लाइफ साइकल कस्ट हेर्नु पऱ्यो भने 30 वर्ष 50 वर्षको एनालाइसिस गर्दा यसले चाहिँ इफिसियन्ट दिने भयो, यसले ट्राभल टाइम यति घटाउने भयो, यसले चाहिँ यति दुर्घटनाहरू घट्ने भयो भनेपछि 5वटा मात्रै देश घटायो भने पनि त 5वटा देशमा हामीले 10 लाखको रुपियाँ अथवा 5 लाखको रुपियाँ दियो भने 50 लाख त्यहाँबाट गयो पर वर्ष भने 50 लाखले गर्दा पनि कति हुन्छ त्यो हामीले एनालाइसिस गर्नु पर्यो। त्यसपछि आएर हामीले भेहिकल ड्यामेजहरू कम हुने भयो भने भेहिकल ठोकिने कुराहरू कम हुने भयो। भेहिकल ठोकिने कम भएपछि हामीले के हुने भयो, त्यही किसिमको हाम्रो चाहिँ भेहिकल ड्यामेज कस्ट बच्ने भयो। भनेपछि होइन सर हाम्रो त इन्सुरेन्स कम्पनीबाट आइहाल्छ नि भन्छ। इन्सुरेन्स कम्पनी भनेकै काइन्ड अफ हाम्रो के हो भन्दा त्यही हाम्रो अल्टिमेटली देशलाई नै लस लगाइरहेको। यसरी हेर्दा हामीले यसरी त्यो पर्सपेक्टिभबाट हेर्नुपर्छ, हरेक कुरालाई डिफ्रेन्ट पर्सपेक्टिभ सोच। त्यसपछि यति भनेको हाम्रो अहिलेसम्मको पार्ट है। अब हामी यहाँसम्म केही नबुझेको छ अथवा सोध्नु पर्ने छ?